मेरो दाइ नमस्कार।
के छ खबर? दाङ आएर भेट गर्दैन, के तालो यार?
रमाइमा तपाईँ नआउनु
म हिजो एकैछिन भेट अनि थाहै नभएपछि के गरौँ यार? अलि बिस्तारै आउनु, बिस्तारै बिस्तारै।
यहीँबाट छिर्ने भनेको। ए, भएन दाइ, भएन, यहाँबाट छिर्ने।
यतातिर तपाईँहरूलाई अहिले जे जति काम आउँछ तपाईँहरू मिलाउ गरिदिनु होला। यतातिर यो ठाउँ खाली राखिदिनु होला। आजका हाम्रा प्रमुख अतिथि कृषि मन्त्रीज्यू गेटको बाहिर आइसक्न लाग्नु भएको छ भने स्वागत गर्ने टिम को को हुनुहुन्छ, बाहिर गएर हाम्रो प्रमुख अतिथिलाई ल्याइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र यति राम्रो ब्यानर सहित वेशभूषा झल्काउँदै जुन र्याली भव्यताको साथ आइरहेको छ, उक्त र्यालीलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँनिर यो ठाउँ खाली गरिदिनु होला। पङ्कज बुढा, जीवन पुन, अविनाश भाइ सबैलाई देखिरहेको छु। अलिकति भिड खाली गरिदिनु होला। यो यसरी घुमेर यहाँबाट प्रवेश गर्नेछ। अनलाइनमा हाम्रो इन्द्रेणी अनलाइनका केशरमान बुढाथोकी दाई, यता तपाईँहरूले पनि सुन्दर फोटो ल्याइदिनुहुनेछ। हजुर, यति बेला जोरदार तालीले स्वागत गरौँ। हजुर, सुरक्षित कुखुरा पालन एवं बजारीकरणको विकास, परनिर्भरमुखी अर्थतन्त्रको निकास भन्ने मूल नारा बोकेर 5 नम्बर प्रदेश स्तरीय प्रथम पोल्ट्री महोत्सव तथा प्रदर्शनी 2075 को ब्यानर बोकेर पोल्ट्री व्यवसायी दाजुहरू शोभायात्राको यो र्याली लिएर यहाँ प्रवेश गरिसक्नु भएको छ। उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। क्रमशः निस्किँदै जानुहोला, यस्तै गर्दै निस्किँदै जानुहोला, निस्किँदै जानुहोला। भयो। यस्तै गरी शीतलतोल विकास संस्थाका सम्पूर्ण टोपबहादुर दाङ्गीज्यू माथि चढिदिनुहोस्, माथि चढिदिनुहोस्, माथि आइदिनुहोस्। हार्दिक स्वागत गर्न चाहन्छु म टोपबहादुर दाङ्गी, जसलाई ओताले भनेर चिन्ने गर्दछ।
विकास संस्थाका अध्यक्ष यति राम्रो गाजा बाजा सहित भाइ बहिनीहरूलाई लिएर आउनु भएको छ। उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। शीतल टोल विकास संस्था 5 नम्बर प्रदेशस्तरीय प्रथम पोल्ट्री महोत्सव 2075 भव्य रूपले सुसञ्चालन भनेर ब्यानर लिएर आउनु भएको छ। सबै क्रमशः तल झरिदिनुहोस्, क्रमशः तल झरिदिनु होला सबैजना। तपाईँहरूको नाचलाई म क्रमशः गर्नेछु। सबैजना तल झरिदिनुहोस्। मूल्याङ्कनकर्ताहरूले तपाईँलाई मूल्याङ्कन गरिसक्नु। यति राम्रो गाजा बाजा र वेशभूषा सहित सारङ्गी पनि नचाउँदै आउनुभएको छ। टोपबहादुर दाङ्गी ओतालीलाई म हार्दिक स्वागत गर्दै, उहाँहरूको टिमलाई म हार्दिक स्वागत गर्दै अगाडि गइदिन म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि पनि आइसक्नु। सबैजनालाई तल झरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तल झरिदिनुहोस् प्लिज, तल झरिदिनुहोस्, अगाडि बढिदिनु होला। टोपबहादुर दाङ्गीज्यू, यो मासलाई तपाईँले अगाडि व्यवस्थापन गरिदिनु हुन म अनुरोध गर्दछु। यहाँ अहिले सबै र्यालीहरू आउँछ, तल झरिदिनुहोस् बिस्तारै। सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। शीतल टोलका आमा बुवा, भाइ बहिनी, दाजु जो जति सबैजना तल झरिदिनु म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, नमस्कार, नमस्कार।
यति राम्रो सभ्य र भव्य जाति जुलुसको उपसमितिको संयोजकको भूमिका निर्वाह गर्ने अवसर मलाई दिनुभएको छ। दाइहरूले धेरै धेरै धन्यवाद। र सहसंयोजकमा मेरो प्यारो साथी सजेर आउनु भएको छ, उहाँहरूलाई पनि जोरदार तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। मलाई नेपाली भन्ने गर्छौँ तर देखिँदैनौँ। यो हेर्नुहोस् हजुर, यही हो सयौँ थुङ्गा फुलका हामी भनेको। हामी विभिन्न जात जाति, विभिन्न धर्म धर्मका आफ्नो वेशभूषा झल्किने खालका कपडाहरू लगाएर गाजा बाजा बजाउँदै उपस्थित भएका छौँ। हार्दिक स्वागत गर्दै अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्छु। यति बेला घोराही उपमहानगर दिन चाहन्छु। मैले 10 बजे भनेको थिएँ, ट्राफिक चोकमा ठिक 10 बजे पुगेर उहाँहरू सबैभन्दा पहिला आउनुभएको थियो। हार्दिक स्वागत गर्न चाहन्छु। यति धेरै मासमा आउनुभएको एकजुट आमा समूहका गिथेपानीका।